ल आज चाहिँ हामीले कन्भर्सेसन है, अब तपाईँको मैले भनेको थिएँ जस्तै अब तपाईँको आज र भोलि कन्भर्सेसन हुन्छ है, अनि भोलि र पर्सि फेरि के हुन्छ त तपाईँको चाहिँ लिसनिङ हुन्छ भनेको थिएँ है। भोलि र पर्सि चाहिँ तपाईँको भोलि र पर्सि चाहिँ लिसनिङ हो, त्यसपछि तपाईँको चाहिँ अनि अर्को आइतबार र सोमबार के हुन्छ रिडिङ हुन्छ, अनि फेरि मङ्गलबार र बुधबार के हुन्छ त कुपन हुन्छ है। त्यसरी नै पढ्छौँ हामी है त। ल आज कन्भर्सेसन चाहिँ हाम्रो 100वटा कन्भर्सेसन छ। 100वटा कन्भर्सेसन आज कति गर्न सकिन्छ त्यति कन्भर्सेसन चाहिँ म मजाले बुझाइदिन्छु। मजाले आनन्दले ध्यान दिएर सुन्नु होला। म्युट गर्नु सबैले, त्यो म्युट चुक्क पनि बोल्ने होइन है। म्युट अन के अरे अन नगर्नु होला। एकजनाले म्युट अन गर्यो भने अरूलाई हल्ला हुन्छ क्या, त्यही भएर चाहिँ अन नगरिकन ध्यान दिएर राम्रोसँग एकदम फोकस गरेर हेर्नु होला है त। ल त्यही हुने गरी गरेँ मैले है त तपाईँहरूलाई। ल अब आज चाहिँ हाम्रो यहाँ हेर्नु त ए र बी भन्ने कन्भर्सेसन भनेको दुईजना अथवा दुईजनाभन्दा बढी कुराकानी गर्छन् भने त्यसलाई कन्भर्सेसन भनिन्छ होइन। हो त्यही कुरा पढ्छौँ। यो चाहिँ हाम्रो सेकेन्ड स्क्रिप्टमा पर्छ। जस्तै यहाँ चाहिँ हेर्नु त ए र बी भएर कुराकानी भइरहेको छ। जस्तै यहाँ चाहिँ भनेको छ एमा चाहिँ अब नआउने साथीहरूले चाहिँ खान्जी पनि यसो स्क्रिनसट गर्नु होला, म खान्जी पनि लेखिदिन्छु त्यहाँनिर है। ल जस्तै तपाईँको चाहिँ सबभन्दा फर्स्टमा के भनेको छ भने निहोन नि मौ नारेमास्ताका भन्ने कुरा गरेको छ है। भनेको चाहिँ तपाईँको चाहिँ एकछिन ल, हेलो भन्नुहोस् त, होइन होइन के भन्नुभयो अलि बुझिनँ मैले, के अर्कै सुनिरहेँ मैले। अब फेरि भन्नुहोस् त, मैले अलिक सुनिनँ। के पो भन्नु, अक्षय सेन्से हो कि के भने जस्तो लाग्यो, फेरि अफिसमा हो कि भनेर जस्तो लाग्यो। ल स्टार्ट गरेँ। ल मैले यो मोबाइल सोबाइल अफ गरिदिएँ है, यो मोबाइल यहाँ उ गऱ्यो भने फुनाकाइ गर्छ। ल अब तपाईँको चाहिँ यहाँनिर हेर्नु त, ल सुरु गरेँ, स्टार्ट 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 है त। ल निहोन नि मौ नारेमास्ताका भन्ने कुरा छ। नारेमास्ताका, नारेमासको खान्जी है। नारेमास भनेको के हुनु त घुलमिल हुनु भन्छ है। नारेमास भनेको चाहिँ घुलमिल हुनु, बानी पर्नुलाई चाहिँ नारेमासिताका भनेको छ। जापानमा चाहिँ अलरेडी तपाईँ घुलमिल हुनुभयो भन्दाखेरि यहाँ चाहिँ भनेको छ, के भनेको छ हेर्नु त, हाई डा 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 डट है भनेको चाहिँ अब तपाईँको चाहिँ यहाँ चाहिँ हाई नानी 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 छान्न पऱ्यो एउटा है त। यहाँ चाहिँ तपाईँको ओ हिसा सिबुरी भन्छ, यो चाहिँ हिसा सिबुरी है, हिसा ओ हिसा सिबुरी भन्छ। भनेको चाहिँ ओ हिसा सिबुरी भनेको चाहिँ कोही साथीहरूलाई चाहिँ अलिकति धेरै समयपछि भेट्दाखेरि भन्ने कुरा है। धेरै समयपछि चाहिँ कसैलाई भेट्दाखेरि पहिल्यै अलरेडी नै चिनजान चाहिँ भइसकेको छ, अनि धेरै पछि भेट्दा अथवा कुरा हुँदा चाहिँ तपाईँको चाहिँ ओ हिसा सिबुरी देश भन्न सकिन्छ है। अनि त्यसपछि भनेको छ ओखागे सामा देश भन्ने कुरा छ यतापट्टि, यहाँ तल गेन्की भन्ने कुरा छ। गेन्की खान्जी त सबैजनालाई आउँछ, के को खान्जी हो गेन्की होइन, गेन्की भन्ने त सबैजनालाई थाहा नै छ है, गेन्की भन्ने कुरा। अनि अर्को खेक्कौ देश भन्ने कुरा छ। र यसको मिनिङ पनि हेरौँ। ओइसा सिबुरी देश भनेको चाहिँ धेरै पछि भेटियो है भन्ने कुरा हो नि। अनि गेन्की देश भनेको चाहिँ सञ्चय छु भन्ने कुरा। अनि ओखागे सामादे भनेको चाहिँ भगवानको कृपाले अथवा तपाईँको कृपाले भन्ने कुरा। अनि खेक्कौ, यहाँ चाहिँ खेक्कौ देश भनेको चाहिँ भो पर्दैन भन्ने कुरा हो भने जस्तै तपाईँको चाहिँ निहोन नि मौ नारेमास्ताका भन्दाखेरि जापानमा अलरेडी तपाईँ घुलमिल भइसक्नु भयो भन्दाखेरि हाई के भन्नु पर्यो त ओखागे सामा देश है, ओखागे सामा देश दे भन्नु पर्यो। ओखागे सामा देशताको चाहिँ ओखागे सामा दे भएको है भनेको तपाईँको कृपाले अथवा भगवानको कृपाले भन्दाखेरि चाहिँ ओखागे सामा दे भन्न सकिन्छ। जस्तै मिल्यो नि निहोन नि मौ नारीमास्ताका भन्दाखेरि हाई ओखागे सामा दे भनेको चाहिँ भगवानको कृपाले अहिलेसम्म चाहिँ मेरो राम्रै भइरहेको छ जस्तो कुरा हो है। यहाँसम्म केही कुरा कन्फ्युज छैन, यो सजिलो है। यस्तै छोटो छोटो कुरामा चाहिँ हाम्रो बिग्रिन सक्छ, त्यही भएर चाहिँ हरेक कुरालाई चाहिँ राम्रोसँग पढेर, जस्तै तपाईँको चाहिँ कन्भर्सेसनमा माथिको मान्छेले के भनेको छ, तलको मान्छेले के भन्नुपर्छ, अथवा माथिको मान्छेले के भन्नुपर्छ, तलको मान्छेले अलरेडी नै केही भनिसकेको छ भने माथिको मान्छेले चाहिँ के भन्नुपर्छ भन्ने कुरा चाहिँ ट्याक्क ध्यान दिनु पर्यो। अनि अप्सनहरू चाहिँ ए यसको एन्सर त यो हुन्छ भनेर लगाइहाल्ने होइन, भनेको चारवटै अप्सनलाई राम्रोसँग हेरेर अनि पढेर यसको अर्थ के हो भन्ने कुरा चाहिँ बुझेर मात्रै अप्सन छान्ने गर्नु होला है त सबैजनाले। ल अनि त्यसपछि अर्को छ हेर्नु त, अब तपाईँको चाहिँ यहाँनिर के भनेको छ भने ए र बी यहाँ पनि है, जस्तै एमा भनेको छ भने त यो खान्जी अब कसै कसैलाई आउला है, कसै कसैलाई नआउन पनि सक्छ, त्यही भएर म यहीँनिर लेखिदिन्छु स्युमी भन्छ है। स्युमी भनेको के हो त? स्युमी भनेको चाहिँ तपाईँको हब्बी, चाहना, इच्छा, चाहना है। स्युमी वा नान देशका भनेको छ, भनेको चाहिँ तपाईँको हब्बी चाहिँ के हो भन्ने कुरा छ, तपाईँको सुमी के हो भनेर सोधिरहेको छ। भन्ने कुरा मैले भनेको चाहिँ अलिकति सोचेर भन्ने कुरा हो यो चाहिँ। जस्तै तपाईँको चाहिँ मात्र आयो भने चाहिँ हाई भन्ने कुरा बुझिन्छ। अनि तपाईँको लङसङ जब लङसँग आउँछ नि त्यो बेला चाहिँ अलिकति सोचेर भन्ने केही कुराहरू चाहिँ फ्याट्टै नभनिकन चाहिँ, जस्तै कुनै कुराहरूलाई हामीले चाहिँ थाहा छ त्यसलाई चाहिँ छिटफुट्टै भनिहाल्नु पऱ्यो भने होइन, फ्याट्टै भनिहाल्नु पऱ्यो भने सौ देश नै भन्ने, अनि त्यसपछि भन्न सकिन्छ होइन। अब तपाईँको केही कुरा सोचेर जस्तो कुराहरू भन्नु पऱ्यो भने चाहिँ नानी नानी इए दे गोरो गोरो सुरुनोगा सुकी देश भन्ने कुरा गरेको छ है। भनेको चाहिँ अब के हुन्छ त तलको कुरा लाउने, अनि तपाईँको चाहिँ के त तपाईँको चाहिँ ए दे गोरो गोरो सुरुनोगा सुकी देश भन्ने कुरा छ, घरमै आरामले बस्न मनपर्छ जस्तो कुरा हो है, त्यसरी बुझ्दा भयो। भनेको चाहिँ के भन्नु पर्यो तोकुनी नाइ देश एउटा कुरा छ, यी देश नै भन्ने कुरा छ एउटा, एउटा चाहिँ तपाईँको चाहिँ दौसियो भन्ने कुरा छ है, कसो गरौँ भन्ने कुरा होइन। अर्को तपाईँको चाहिँ नान्देमो यी भन्ने कुरा छ, जे पनि ठिक है। भनेको चाहिँ अब सुमी वा नान देशका भन्दाखेरि के भन्नु पर्यो त तोकुनी नाइ देश यी देश नै। अनि दौसियो भनेको चाहिँ के गर्दा ठिक अथवा के गरौँ भन्ने कुरा, के गरौँ भन्छ नि होइन। अनि त्यो चाहिँ नान्देमो यी भन्ने कुरा छ है। भनेपछि के भन्नु पर्यो त तोकुनी नाइ देश हो। भनेको स्पेसल्ली मेरो चाहिँ केही पनि छैन है भन्नु पर्यो नि होइन। तोकुनी नाइ देश है, यी दे गोरो गोरो सुरु नगा सुकी देश भनेको घरमै आरामले बसिरहन मनपर्छ होइन, घरतिरै घरमै अब समय स्पेन्ड गर्नै मनपर्छ जस्तो कुरा गरेको छ। त्यही भएर तोकुनी नाइ देश भन्ने कुरा भयो। यी देश चाहिँ भनेको चाहिँ राम्रो है भन्ने कुरा भइगयो। दौसियो भनेको चाहिँ के गरौँ जस्तो कुरा हो। नान्देमो यी भनेको जे पनि ठिक है हो, यस्तो कुरामा तोकुनी नाइ देश भन्ने कुरा है। ल यहाँ पनि त्यस्तो केही पनि छैन, यसरी लाउने। त्यस्तो चाहिँ अर्कोमा जाउँ फेरि। अब यहाँ हेर्नु त जस्तै एमा र बीमा एक कुरा भइरहेको छ, ए र बी। यहाँ चाहिँ अब तपाईँको चाहिँ सबभन्दा फर्स्टमा के भनेको छ भने त वातासिनो कुनिवा भनेको छ, मेरो कन्ट्रीमा चाहिँ इचिनेन जिउ भनेको चाहिँ, इचिनेन जिउ भनेको चाहिँ एक वर्षभरि नाचु देश है। यो खान्जी के हो त इचिनेन जिउ नाचु भनेको चाहिँ तपाईँको चाहिँ नाचु सिजन है, गर्मी नाचु देश होइन। जुत्तो आचुई देश होइन। भने आचुई भनेको के हो त? आचुई भनेको चाहिँ आचुई है, आचुई भनेको गर्मी भनेको चाहिँ मेरो कन्ट्रीमा चाहिँ एक वर्षभरि के हुन्छ त तपाईँको चाहिँ नाचो हुन्छ, गर्मी हुन्छ होइन। जुत्तो भनेको चाहिँ सधैँ होइन, एकदम के हुन्छ त तपाईँको चाहिँ के हुन्छ नाचो भनेको चाहिँ नाचो सिजन हो भने अब तपाईँको गर्मी हुने भयो, नाचो सिजनमा त घाम लाग्छ होइन, त्यही भएर चाहिँ गर्मी हुन्छ भन्ने कुरा होइन। हाम्रो कन्ट्रीमा चाहिँ एक वर्षभरि नै नाचो सिजन हुन्छ भने तपाईँको चाहिँ सधैँ के हुन्छ गर्मी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। नानी नानी सोरेवा ताइहेन देशने है, सोरेवा ताइहेन, ताइहेन भनेको चाहिँ के हो त तपाईँको चाहिँ गाह्रो है। ए त्यसो भए त गाह्रो रहेछ है भन्ने कुरा है। अब के भन्नु पर्यो त अब यसमा? अब एउटामा छ अप्सन इचीमा चाहिँ के भनेको छ भने सौ देश नै है भन्ने कुरा छ। अर्को निमानमा भनेको छ सौ देश भन्ने कुरा छ। अर्को सानमानमा सौ सौ भन्ने कुरा छ। अनि सौ नान देशका भन्ने कुरा गरेको छ। भनेको चाहिँ सौ देश नै भनेको चाहिँ अँ है जस्तो कुरा है। कुनै कुनै कुराहरूलाई चाहिँ अब ट्याक्कै आफूलाई पनि थाहा भएको कुरा, त्यस्तो बेलामा चाहिँ हामीले सौ देश नै भन्ने कुरा लगाउँछौँ है। अनि कुनै कुरा दुईजना बिच कुरा भइरहेको छ भने त्यस्तो बेलामा चाहिँ हामीलाई जस्तै आफूलाई थाहा छ त्यसको बारेमा भने त्यति बेला हामीले सौ देश लगाउनु, सौ देश नै लगाउन सक्छौँ। सौ देश भनेको चाहिँ ए हो भन्ने कुरामा चाहिँ सौ देश लगाउन सक्छौँ है। सौ सौ भनेको ए हजुर हजुर हो हो भन्छौँ नि होइन, हजुर हजुर हो हो भन्दाखेरि चाहिँ सौ सौ भनेको चाहिँ यसरी गर्ने हो भनेर कसैले केही कुरा भन्नु पऱ्यो भने हजुर हो हो भन्नु पऱ्यो भने सौ सौ भन्छ पर्यो है। अनि अर्को छ सौनान देशका भनेको चाहिँ कुनै पनि कुराहरू सुनिसकेपछि अलिकति आश्चर्यजनक फिल हुन्छ भने है, अलिकति आश्चर्यजनक त्यो लाग्छ भने त्यति बेला चाहिँ हामीले सौनान देशका ए हो र भन्ने कुरा के है। कुनै कुराहरू चाहिँ सुन्दाखेरि चाहिँ आफूलाई थाहा नभएको कुरा सुन्दाखेरि चाहिँ हामीले चाहिँ कहिलेकाहीँ सौनान देशका ए हो र मलाई त थाहा नै थिएन जस्तो कुरामा चाहिँ सौनान देशका लाग्छ है। अब यहाँ चाहिँ के भन्नु वातासिनो कुनी वा इचिनेन जिउ नाचु, तपाईँको चाहिँ इचिनेन जिउ नाचु देश जुत्तो आचुई देश भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ डट ड सोरेवा ताइहिन देश नै गाह्रो छ है भन्दाखेरि सौ सौ भन्न मिल्छ मिल्दैन है। सौ देश नै ए है अँ है गाह्रो रहेछ है भन्न मिल्यो त मिलेन। सौ देश नै अँ है गाह्रो छ है भन्न मिल्यो मिलेन। हेरौँ अब मिल्छ मिल्दैन गर्दै जाउँ।
सौ देश भनेको सौ देश मिल्छ? मिल्दैन है। अनि अर्को छ सौ सौ भन्दा त झन् मिल्ने कुरै भएन। हो, सौ नान देशका आए हो र सरेवा ताहिन देश नै। ओहो, त्यसो भए त गाह्रो रहेछ है। अब सौ देश नै भनेपछि त उसलाई पनि थाहा भएको कुरा, सरेवा ताइहेन देश नै भन्नु मिलेन। अलिकति सौ देश नै तपाईँको चाहिँ सरेवा ताइहेन देश नै अलिकति मिल्दैन, त्यही भएर सौ नान देशका ए हो र त्यसो भए त गाह्रो रहेछ है तपाईँलाई भन्ने कुरा चाहिँ सरेवा ताइहेन देश नै भन्ने कुरा लाग्छ है त। ल, भनेपछि अब यहाँ पनि खान्जी पनि त्यस्तो गाह्रो छैन। ताइहेनको खान्जी नआउने साथीहरूले टिप्नु होला अनि फेरि त्यसलाई चाहिँ पछि पढ्नु होला, लेख्नु होला है त। ल, त्यसो चाहिँ अर्कोमा जाउँ। अब अर्कोमा जाउँ। यहाँनिर चाहिँ खान्जी जस्तै तपाईँको चाहिँ माथिबाट हामीले चाहिँ अब जस्तै यो खान्जीहरू चिनेर चाहिँ यहाँ राख्नुपर्छ। जस्तै यहाँ माथि के भनेको छ भने त कोपी सिताइतो किवा, कोपी भनेको चाहिँ फोटोकपी भन्न खोजेको है। भनेको फोटोकपी गर्न चाहेको खण्डमा चाहिँ कोको नि गेन्को हो सेतो सिते, गेन्को भनेको पेपर है, फोटोकपी गर्ने पेपरलाई चाहिँ के गरेर गेन्को भनेको पेपरलाई चाहिँ सेतो सिते भनेको सेट गरेर हामीले चाहिँ फोटोकपी गर्दाखेरि के गर्छौँ त पेपरलाई चाहिँ त्यो प्रिन्टरमा चाहिँ के गर्छौँ, सेट गर्छौँ हो नि। हो, सेट गरेर माइसु ओ ड ड ड नानी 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 दे इरेते कुदासाई भन्ने कुरा गरेको छ। भनेको चाहिँ कोपी सिताइतो कि भनेको चाहिँ कपी गर्न चाहेको खण्डमा बेलामा चाहिँ अब यहाँ चाहिँ तपाईँले पेपर सेट गर्नुहोस् अनि गरेर अनि त्यसपछि के भन्नु त माइसु हो भनेको चाहिँ कतिवटा पेपर, माई भनेको पेपर है, सु भनेको चाहिँ तपाईँको चाहिँ अङ्क भनेको चाहिँ जस्तै माइसु भनेको चाहिँ तपाईँले कतिवटा पेपर, 10वटा 15वटा भनेको कतिवटा गर्ने त्यो चाहिँ तपाईँले चाहिँ के भन्नु त ड ड ड थिच्नुहोस् भन्नु पर्यो। अब एउटा छ ओ खाने, यो के हो त ओ खा अनि ने है, सबैजनालाई थाहा छ है। ओ खाने भनेको चाहिँ पैसा होइन। अर्को छ के हो त जेनबु है, यो चाहिँ के हो त जेनबु भनेको, जेनबु भनेको सबै होइन, सबै थाहा छँदैछ है। ल, अर्को छ तपाईँको चाहिँ यो पैसा भन्ने कुरा भयो, लेख्न चाहिँ लेखिदिन्छु पैसा होइन हो। अनि त्यसपछि अर्को छ तपाईँको चाहिँ यहाँ तलको माथिकै लेखौँ तपाईँको चाहिँ सुजी, सुजी, सुजी भनेको अङ्क भन्छ है, अङ्क है। ल, अङ्क है, अङ्क भन्ने कुरा भनेको चाहिँ। अनि अर्को छ के हो त यो चाहिँ खामी, खामी भनेको पेपर हो है। भनेको अब यहाँ तिनटै थाहा भयो हामीलाई भनेको जस्तै खान्जीहरू थाहा भयो। जस्तै कोपी सिताइतो किवा कोकोनी गेन्को सेतो सिते माइसु हो के भन्नु पर्यो त ओ खाने ओ दे इरेते कुदासाई मिल्छ त मिल्दैन हो, ओ खाने पनि मिल्दैन। अब माइसु हो जेनबु दे इरेते कुदासाई मिल्यो, यो पनि मिल्दैन। जेनबु दे भने सबै हाल्नुहोस् मिल्छ मिल्दैन है। त्यही भएर माइसु हो सुजी दे इरेते कुदासाई भनेको चाहिँ कतिवटा पेपर गर्नुहोस् त्यो अङ्क चाहिँ त्यहाँ के गर्नुहोस् त थिच्नुहोस् भन्ने कुरा है। इरेते कुदासाई भनेको चाहिँ कतिवटा त्यहाँ चाहिँ पेपर उ गर्ने त्यसलाई चाहिँ अङ्क थिच्नुहोस् भन्ने कुरा भन्नु पर्यो। खामी भन्न मिलेन होइन, पेपर पनि लेख्नु मिलेन, त्यही भएर चाहिँ यो भयो। ल, यसमा पनि केही छ गाह्रो छैन। ओके, ल त्यसपछि अब हामी फेरि अर्कोमा जान्छौँ भयो है। यसलाई तपाईँको चाहिँ स्क्रिनसट गर्नु अनि पछि लेख्नु होला है त। ल, पढाउँदै जाँदा अब बिस्तार भन्नु, अब जस्तै यो सजिलो छ, यो चाहिँ हाम्रो भोकाबुलरी सेक्सनको आएछ एउटा। ल यहाँ त कोही ड ड ड कौच्या भन्ने कुरा, यो खान्जी के हो त कौच्या, कौच्या भनेको के हो कौच्या है, च्या भनेको चिया, कालो चिया भन्नु न होइन, कालो चिया होइन। ल, यो त सबैजनालाई थाहा नै छ होइन। ल, कोही ड ड ड नानी नानी कौच्या दोच्ची गाई देशका दुईटा कुरा भन्दाखेरि है। अब तपाईँको चाहिँ यहाँ चाहिँ के भन्नु पर्यो, एउटा तो भनेको र भन्ने कुरा, सी भनेको चाहिँ अब तपाईँको चाहिँ धेरै कुरा जोड्ने कुरामा लाग्छ, यो फर्मै हो एउटा। तोखा भनेको नि तोखा तोखा यो अनि यो भन्ने कुरामा लाग्छ। जस्तै होइन तपाईँले चाहिँ भन्दाखेरि जस्तै होन तोखा होइन, जस्तै नोतो तोखा भन्न त्यसरी भन्न सक्यो, यो अनि यो छ भन्ने कुरा होइन। जस्तै अनि अर्को छ या भन्ने कुरा छ, या भनेको नि दुईटा कुरालाई जोड्ने कामै गर्छ। त्यही भएर चाहिँ यसमा के हुन्छ त कोही या कौच्या भन्न मिल्दैन, अलिकति तोखा भन्न नि मिलेन, त्यही भएर चाहिँ हामीले के भन्नु पर्यो तो नै लाउनु पर्यो। अब कोही तो कौच्या दोच्चीका ई देशका भन्नु पर्यो, कति सजिलो होइन, दोच्चीका ई देश, त्यही भएर तो नै लाग्छ, यसमा उ गर्नु परेन। अनि अर्को तपाईँको अर्कोमा जाउँ। ल हेर्नु त, जस्तै यहाँ चाहिँ ए र बी फेरि कन्भर्सेसन है, ए र बी आउने बित्तिकै टक्क कन्भर्सेसन छ। यसमा हेरौँ, यहाँ चाहिँ भनेको छ पाची नो खासी भन्ने कुरा। ओ खासी भनेको के हो त? ओ अनि खासी भनेको मिठाई है, मिठाई भन्छ। मिठाई भनेको चाहिँ मिठाई होइन, चक्लेटहरूलाई ओ खासी भन्छ है। पाचिनो ओखासी दौसी मासका भनेको चाहिँ पार्टीका लागि मिठाई चाहिँ के गर्ने, कहाँबाट ल्याउने है, कति किन्ने जस्तो कुरामा चाहिँ दौसी मासका भन्ने कुरा गरेको छ। के गर्ने भन्दाखेरि सौ देश ने है वतासी वा डट इदेश भन्ने कुरा छ। अब यहाँनिर चाहिँ भनेको छ है, यहाँ चाहिँ पार्टीका लागि चाहिँ अब ओखासी होइन, ओखासी चाहिँ दौसी मासका के गर्ने भन्दाखेरि अब जस्तै तपाईँको चाहिँ सौ देश नै है वतासी वा दोको देमो इदेश एउटा कुरा छ, दारे देमो इदेश है, अनि नान देमो इदेश भन्ने कुरा गरेको छ है। भनेको पार्टीका लागि ओखासी चाहिँ के गर्ने भन्दाखेरि अब दोको देमो इदेश। अब दोको देमो भनेको चाहिँ जता पनि भन्ने कुरा होइन, जहाँ पनि भन्ने कुरा, जोको दोको देमो। दारे देमो भनेको जो पनि भन्ने कुरा होइन। अब यो दोको देमो दारे देमो भन्ने मिल्यो त, मिठाई के गर्ने भन्दा त्यो मिलेन है। अब जस्तै तपाईँको चाहिँ के गर्ने भन्दाखेरि जस्तै इकुरा देमो इदेश, जति भए तापनि हुन्छ है। दौसी मासका कति भन्दाखेरि अब जस्तै के गर्ने, जस्तै ओखासी चाहिँ दौसी मासका के गर्ने भन्दाखेरि अब के गर्ने त ओखासी चाहिँ भन्दाखेरि सौदेश चाहिँ है अतासिवा के गर्ने त नान्देमो इदेश है, मलाई त जे भए पनि हुन्छ भन्ने कुरा एउटा इकुरा देमो वतासिवा इकुरा देमो इदेश, मलाई त जति भए पनि हुन्छ भन्ने कुरा त मिल्दैन होइन। त्यही भएर नान्देमो इदेश भन्नु पर्यो भनेको चाहिँ है मलाई त जे भए पनि हुन्छ, जति यो गरे पनि हुन्छ भन्ने कुरामा चाहिँ नान्देमो इदेश है, कति सजिलो। अब इकुरा देमो भनेको चाहिँ इकुरा भने पैसा मात्र लाग्दैन क्या, यो जति भए पनि हुन्छ भन्ने कुरा लाग्छ कि यो चाहिँ फेरि पैसा मात्रै इकुरा भन्ने कुरा हुँदैन कि अरू अरू कुरामा नि लाग्छ यी कुरा चाहिँ है। त्यही भएर यहाँ चाहिँ अब जस्तै तपाईँको चाहिँ कति चाहिँ ल्याउँदा ठिक हुन्छ भन्ने कुरा भएको ठाउँमा चाहिँ नान्के चाहिँ अब जस्तै भन्ने कुरा सोध्या भए चाहिँ तपाईँको चाहिँ होइन यी कुरा डेमो भन्ने कुरा हुन्थ्यो है, जति भए पनि हुन्छ भन्ने लाग्थ्यो। अब जस्तै यहाँ चाहिँ के त मलाई चाहिँ जति जे भए पनि हुन्छ, जुन चाहिँ ल्याए पनि हुन्छ जस्तो कुरा है। त्यही भएर नान्देमो इदेश भयो ल। त्यसपछि फेरि जाउँ अलिकति तल है त। अब यहाँ पनि छ ल, यहाँ हेर्नु त के भनेको छ भने कुनिनो रेउरी हो डट डट ड किमास्ता भन्ने कुरा गरेको छ है। कुनिनो रेउरी हो नानी नानी किमास्ता दौजो ताबेते कुदासाई भन्ने कुरा गरेको छ। अब यहाँ चाहिँ के भन्नु पर्यो, चुकुरिनी है, अनि चुकुत्ते अनि चुकुरु अनि चुकुरु नो भन्ने कुरा गरेको छ है। अब यहाँ चाहिँ के भने त परिकार बनाउनलाई चुकुरी मास भन्छ, त्यही चुकुरी मासको छ यहाँ है। यो चाहिँ के हो त चुकु है, चुकुरी मासको है भनेको चाहिँ कुनिनो रेउरी हो चुकुरी नि किमासिता मिल्छ त, बनाउनको लागि आए हो त होइन, बनाउनको लागि को लागि भन्ने कुरा हुन्छ, यो मिल्दैन। चुकुत्ते किमास्ता भनेको बनाएर आए भन्ने कुरा, कुनिनो रेउरी हो चुकुत्ते किमास्ता है। अनि अब जस्तै त्यसपछि अब तपाईँको चाहिँ यसमा छोडौँ यसलाई अलिकति। अनि त्यसपछि अर्को छ चुकुरु किमास्ता भन्न मिल्दैन, अनि चुकुरु नो किमास्ता यो पनि मिल्दैन, त्यही भएर चुकुत्ते भन्ने नै मिल्छ है। भनेको चाहिँ जस्तै कुनिनो रेउरी हो चुकुत्ते किमास्ता भनेको चाहिँ मैले चाहिँ कन्ट्रीको परिकार बनाएर ल्याएको छु भन्ने कुरा है। दौजो ताबेते कुदासाई भने नि त ल खानुस् मैले चाहिँ बनाएर ल्याएको छु भन्ने कुरामा चाहिँ चुकुत्ते किमास्ता दौजो ताबेते कुदासाई भनेको छ नि त होइन। चुकुरु नो भनेको चाहिँ बनाएको भन्न बुझिन्छ, बनाएको भन्ने कुरा बुझिन्छ भने चुकुरु भनेको बनाउनु भन्ने कुरा बुझिन्छ है। त्यही भएर चुकुत्ते भन्ने कुरा हुन्छ ल। त्यसपछि अर्को छ एमा कोनो किखाई है। किखाई भनेको के हो त मेसिन है, के हो त मेसिन भनौँ न होइन, मेसिन। किखाई भनेको दुईटा हुन्छ, एउटा किखाई भनेको अवसर भन्ने कुरा हुन्छ, एउटा मेसिन भन्ने कुरा, मेसिनहरूलाई नै किखाई भन्छ, किखाई है। भनेको चाहिँ कोनो किखाई चुकाता कोतो नाइ देशका, यसले भनेको छ यो मेसिन युज गर्नुभएको छैन हो, क्वेसन सोधिरहेको छ है। अनि यसले के भन्नु पर्यो त अब कोनो किखाई चुकाता कोतो नाइ देशका भन्दाखेरि हाई आरिमास्ता है, आरिमास्ता भनेको थियो भन्ने कुरा है। अनि अर्को छ आत्ता, आत्ता त्यही आरिमास्ताको आत्ता भनेको होइन सर्टकट। अर्को आरिमास भनेको छ हाई आरिमास है। अनि त्यसपछि आरिमासेन भन्ने कुरा छ। अब यसमा चाहिँ कति सजिलो, हाई आएपछि आरिमास भन्न मिल्छ भन्ने सोच्नु भएको छ भने यो गलत हो है। भने यहाँ चाहिँ तपाईँको चाहिँ क्वेसनले सोधेको छ चुकात्ता कोतो नाइ देशका भन्दाखेरि नाइ भनेपछि युज गर्नु भएको छैन हो भन्दाखेरि हजुर छैन भन्नु पर्यो नि, त्यही भएर आरिमासेन भन्न मिल्छ क्या। अब आरिमास भन्ने कुरा कसै हाई आएको छ, त्यही भएर चाहिँ त्यसको चाहिँ के हो त तपाईँको चाहिँ आरिमास मिल्छ। अब हाई आरिमास है भन्न मिल्यो त मिलेन। चुकात्ता कोतो आरिमासका भनेको चाहिँ हाई आरिमास मिल्थ्यो होइन। चुकात्ता कोतो नाइ देशका भन्दाखेरि अनि तपाईँले युज गर्नु भएको छैन हो भन्दाखेरि हजुर हो भनेपछि उसले युज गरेको छैन भनेर बुझ्नु पर्यो नि त। भनेपछि हजुर अँ छैन भनेपछि चाहिँ के भन्नु त आरिमासेन भन्नु पर्यो नि होइन, हाई आरिमासेन भन्नु पर्यो। फेरि कसै हाई आएको छ त्यसो भए आरिमास मन मनमा अघि मैले भन्नुभन्दा अगाडि सोचिसक्नु भयो होला कसै कसैले है, अँ हो यसमा चाहिँ आरिमास लाग्छ सोचिराख्नु भयो होला, तर मिल्दैन है। ल अनि यो चाहिँ यो त झन् मिल्ने कुरै भएन है। त्यही भएर चाहिँ यहाँ माथि यो चाहिँ कोतोगा नाइ दे, जस्तै तपाईँको चाहिँ अघि चाहिँ कोनो किखाइ चुखाता कोतो गा आरिमासका क्वेसन सोध्या भए है, चुखाता कोतो गारू भनेर सोध्या भए चाहिँ हाई आरिमास भन्न मिल्थ्यो। अब चुखाता कोतो नाइ देशका भनेपछि हाई नाइ देश भन्नु पऱ्यो नि होइन, हाई आरिमासेन भन्नु पऱ्यो नि, त्यही भएर आरिमासेन भएको है। ल ओके, नझुक्किने है त। ल अनि अर्को कुरा छ, ल यो चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि ओसुको खान्जी है, ओ यहीँ पनि लेखा छ ओ है, त्यही भएर यसलाई मैले नलेख्दा नि हुन्छ। ओसिमासको है भनेको कोनो बोतान हो नानी नानी खारा कोपीगा हाजिमारीमास। के हो रे यो हाजिमारीमास? हाजिमारीमास भनेको के हो नि हो तपाईँको चाहिँ हाजिमारीमास भनेको सुरु हुन्छ भन्न खोजेको, आफै हुने कुरा हो नि त। हाजिमे मास भनेको सुरु गर्छु भन्ने कुरा हो नि, हाजिमारी मास भनेको आफै सुरु हुन्छ भन्ने कुरा हो। त्यही भएर चाहिँ यहाँ चाहिँ भनेको छ यो बतान थिच्यो भने चाहिँ कलर कपी चाहिँ के हुन्छ सुरु हुन्छ भन्न खोजेको। खारा भनेको कलर है, भनेको कोनो बोतान हो ओसिते ओसुकारा खारा कपीगा हाजिमारी मास। मिल्यो त मिलेन हो ओसुकारा। अनि कोनो बोतान हो ओसुतो खारा कोपीगा हाजिमारी मास एउटा कुरा छ। अनि अर्को कुरा छ, अब हेरौँ यसलाई, कोनो बोतान हो ओसिते खारा कोपीगा हाजिमारी मास एउटा छ, र अर्को छ कोनो बोतान हो ओसुकारा भन्ने कुरा छ। ओसुकारा यसमा त झन् मिल्ने कुरा भएन होइन, यसमा पनि मिलेन, त्यही भएर यो त झन् मिल्ने कुरा र यो र एउटै भइगयो होइन। त्यही भएर यसको एन्सर के हुन्छ त ओसुतो हुन्छ होइन। कोनो बोतान हो ओसुतो खारा कोपीगा हाजिमारी मास भनेको चाहिँ यो बोतान के गर्यो भने थिच्यो भने चाहिँ के हुन्छ त कलर कपी सुरु हुन्छ जस्तो कुरा है। त्यही भएर चाहिँ के हो त है ओसुतो भन्ने कुरा लाग्छ है त। ओके ल त्यसपछि फेरि अर्को नेक्स्टमा जाउँ, नेक्स्ट क्वेसन अब यहाँ हेरौँ है त। जस्तै यहाँनिर भनेको छ सिगोतो, यो खान्जी के हो त सिगोतो है। सिगोतो भनेको चाहिँ के हो त काम। सिगोतो वा दो देशका तपाईँको काम चाहिँ कस्तो छ भन्ने कुरा है। मनमनाइ चाहिँ तपाईँहरूले मैले सिकाउँदाखेरि है तपाईँहरूले ध्यान चाहिँ अन्त नदिनु होला, पढाउँदाखेरि ओन्ली जति नै तपाईँलाई यो क्वेसन आउने नै भए तापनि तपाईँहरूले ध्यान अन्त नदिनु है। पढाउँदाखेरि पढाउने कुरामा मात्रै ध्यान दिनु होला, अनि त्यसपछि बरु क्लास सकिसकेपछि जे गर्न मन लाग्छ गर्नु है। अहिले चाहिँ अता यतातिर हिँड्ने, साथीहरूसँग कुरा गर्ने, एक दुईजना साथीहरूलाई देख्छु म पढिरहेको बेला पनि ए यतापट्टि फर्किने, कुरा गर्ने, हाँस्ने, बोलेर बस्नुहुन्छ, अनि त्यसपछि पढाएको कुरा जेरो। अनि त्यस्तोले चाहिँ अनि त्यस्तो मान्छे चाहिँ अनि फेल हुन्छ फेरि है साथीहरू। अनि त्यस्तो गरेर चाहिँ पढ्नु भएन, बरु पढ्ने क्लासै जोइन नहुने, गफ गरेर बस्ने है, मन लागेको बेला जोइन भयो नि भयो। अब तपाईँहरू चाहिँ टक्क लाएर पढ्ने सोचले आइसकेपछि पढाइमा मात्रै ध्यान हुनु पर्यो। त्यो साथीहरूसँग अब यहाँ छेउछाउमा भएको मान्छेसँग पछि कुरा गर्दा नि हुन्छ क्या है, एक्स्ट्रा कुरा पछि गर्दा नि हुन्छ। अहिले चाहिँ ओन्ली पढाइ, 1 घन्टा 1.5 घन्टा जति हुन्छ त्यो समय पढ्ने समयमा चाहिँ जति नै तपाईँ सिपालु भए पनि, जति नै तपाईँलाई कुरा मैले सिकाएको कुरा जति नै सजिलो लागे तापनि तपाईँले अन्त ध्यान दिनुभयो भने त्यही सजिलो कुरा तपाईँले भोलि एक्जाममा गएर बिगार्नुहुन्छ भनेको मैले अस्ति नै भनेको थिएँ। तपाईँहरू हामी कन्फिडेन्ट जस्तै तपाईँको चाहिँ आफू कन्फिडेन्ट भइसकेपछि मात्र एक्जाममा अब चाहिँ म फेस गर्न सक्छु भन्ने कुरामा एक्जाम फर्म भर्नुपर्छ भनेको थिएँ भने कोही मान्छेहरू चाहिँ जान्ने भएर पनि अब आफू चाहिँ कन्फिडेन्ट भएर पनि एक्जाममा अब जस्तै एक्जाम फेस गर्न जाँदाखेरि फेल भएर आउँछन्। किन भन्दाखेरि त्यो अस्ति नै भन्छ नि ओभर कन्फिडेन्ट है, ए यस्तो जाबो भन्छ नि, हो त्यस्तो तरिकाले चाहिँ अनि जान्छ फेरि। त्यही भएर चाहिँ सानो सानो कुराहरूले चाहिँ हामीलाई ए सजिलो छ त यो भन्ने जस्तो कुराले चाहिँ छोड्यौँ भने चाहिँ फेरि बिग्रिन्छ क्या। अघि मैले अघि भने जस्तै आरिमास आरिमास भने जस्तै त्यहाँ बेला चाहिँ ए यसको त हाई आरिमास लाग्छ, हाई भनेपछि त यो त नेगेटिभ ए भन्यो भने पो आरिमास हुन्छ भन्ने जस्तो हुन्छ नि। त्यो धेरै मान्छेमा कन्फ्युज हुने क्वेसन हो क्या त्यो, त्यस्तो त्यस्तो क्वेसन धेरै हुन्छ हो। त्यस्तो बेलामा चाहिँ अनि गयो भने गयो फेरि है, हो त्यही भएर चाहिँ ध्यान दिएर हेर्नु होला। ओके, अनि यहाँ हेर्नु त सिगोतो दौ देशका भने सिगोतो दौ देशका तपाईँको काम कस्तो छ भनेर भनेको छ त्यहाँ। अनि यहाँ भनेको छ मौसुको डट भन्ने कुरा गरेको छ। सिगोतो वा दौ देशका भन्दाखेरि मौसुको के भन्नु पर्यो त? अब मौसुको आइसकेपछि अब झट्टै भन्ने कुरा हुन्छ। यो चाहिँ के खान्जीको त? ओआरी मासको खान्जी हो, ओआरी मास्ता। अब मौसुको ओआरी मास्ता कहिले युज हुन्छ त? हुँदै हुँदैन है। अब तपाईँको चाहिँ अब मौसुको के त? ओआते इमास है, ओआते इमास भन्ने कुरा झन् के हुन्छ त? यो झन् यो चाहिँ हुँदैन। त्यही भएर अर्को छ के त? मौसुको ओआरी सौदेश। अब चाहिँ अब केही समयमै होइन, अब झट्टै सकिन्छ जस्तो छ, अब चाहिँ सकिन्छ भन्ने कुरा। मौसुको ओआरी मास भनेको चाहिँ मासको मास हटाएर ओआरी मात्रै छ भनेको चाहिँ जस्तो छ, अब चाहिँ सकिन्छ जस्तो छ भन्ने जस्तो कुरा हो। त्यही भएर ओआरी सौदेश है, ओआरी निकुई भन्ने कुरा छ। अब मौसुको ओआरी निकुई भन्न मिल्दैन, त्यही भएर चाहिँ ओआरी सौदेश भन्ने कुरा तादासी कोताइ हुन्छ है त। ल भनेको चाहिँ अब तपाईँको चाहिँ के त यहाँ चाहिँ ओआरी सौदेश भन्नु पर्यो। मौसुको ओआरी सौदेश अब झट्टै सकिन्छ जस्तो छ, त्यस्तो गौ छैन भन्ने कुरा है। ओआरी निकुई भनेको चाहिँ अब झट्टै सकिन गाह्रो भन्ने कुरा हो, अब झट्टै सकिन गाह्रो भन्ने कुरा युज हुँदैन है त। त्यही भएर यसको एन्सर ओआरी सौदेश है। ओके, त्यसपछि अर्कोमा जाउँ। अब यहाँ भनेको छ तपाईँको चाहिँ रेउमेन भन्ने कुरा छ है। यो खान्जी के हो त? रेउमेन भन्ने कुरा है। रेउमेन भनेको चाहिँ के हो त? दुवै भन्ने कुरा है, दुवै पट्टि होइन, भनेको पट्टि। ओके, दुवैपट्टि भन्ने कुरा है। भनेको चाहिँ अब जस्तै तपाईँको चाहिँ रेउमेन कोपी ड नानी नानी सुरेबा इ देश भन्ने कुरा गरेको छ है। अब यहाँ चाहिँ रेउमेन कोपी भन्ने कुरा सुरु त दौ सुरेबा इ देशका भन्नु पर्यो है। अब जस्तै तपाईँको चाहिँ यहाँनिर यस्तो सानो कमा दिएको छ भने चाहिँ योभन्दा यताकै कुरालाई सेन्टेन्स पुरा गर्नु पर्यो, अनि त्यसपछि पछि त्यो थप्ने होइन। जस्तै रेउमेन कोपी सुरु त गर्यो भने भन्ने कुरा मिल्दैन होइन। सिताई तोकी भन्ने कुरा छ, सुरुन्देश र सिमास्कारा भन्ने कुरा छ है। अब तपाईँको चाहिँ के भन्नु पर्यो त? दौ सुरेबा इदेशका भन्ने क्वेसन एन्सर आइसकेपछि चाहिँ के गर्दा ठिक हुन्छ भनेर भन्नु परेपछि चाहिँ हामीले के भन्नु पर्यो त होइन, यहाँ चाहिँ रेउमेन कपी सिताई तोकी दौ सुरेबा इदेशका भनेको चाहिँ दुवैपट्टि कपी गर्न चाहेको बेलामा चाहिँ अब के गर्दा ठिक हुन्छ भन्नु पर्यो नि होइन। त्यही भएर चाहिँ के भन्नु पर्यो त? सिताई तोकी दौ सुरेबा इदेशका के गर्दा ठिक हुन्छ भन्नु पर्यो है। त्यही भएर चाहिँ के भयो त यसको चाहिँ जस्तै सिताई तोकी भन्ने भयो है। रेउमेन भनेको दुवैपट्टि कपीको चाहिँ अगाडि र पछाडि दुवैपट्टि पाना कपी गर्न चाहेको बेलामा के गर्दा ठिक हुन्छ जस्तो कुरा है त। ल यो रेउमेनको खान्जीहरू स्क्रिनसट गरेर उ गर्नु होला है त। अर्को कुरा छ यहाँ हेर्नु त। अब यहाँ भनेको छ एमा खाता, खाता भनेको के हो त? काँध है। हाम्रो यो काँध हुन्छ नि, यो काँधलाई चाहिँ खाता भन्छ। खाता गा कोत्ते चुराइ तोकी भनेको चाहिँ काँध दुखेर अलि गाह्रो भएको बेलामा है, काँध सड्केको बेलामा चाहिँ अब नानी नानी भन्ने कुरा छ। सौदेश नै है, कुनै कुराहरू भन्नु पर्यो भने चाहिँ तपाईँको सुमिवा नान देशका भन्दाखेरि चाहिँ सौदेश नै। अब जस्तै आफ्नो चाहिँ के त उनकाको किकुको त देश भन्न सक्यो है। अब तपाईँले चाहिँ डान्स हो सुरुको त देश है, इएदे गोरो गोरो सुरुनका सुकी देश तपाईँले त्यस्तो लगाउन सक्नुहुन्छ भने सौ देश नै अगाडि लगाएर एकैचोटि सिधै भन्दा नि त्यसरी लगाएर। रोशन खड्का सानको ध्यान कता छ? ल अब यहाँ हेर्नु त खाताका कोत्ते चुराई तोकी नानी नानी भन्ने कुरा छ भने अब यहाँ चाहिँ सौ देश नै है वतासिवा योगा हो सीमास्यो भन्ने कुरा छ। अब तपाईँको चाहिँ के भन्नु पर्यो भन्दाखेरि यो काँध दुखेर गाह्रो भएको बेलामा चाहिँ अब तपाईँले के गर्ने गर्नुहुन्छ भन्नु पर्यो। उसले भनेको छ कि है म चाहिँ योगा गर्ने गर्छु भने नि त, त्यही भएर के गर्ने गर्नुहुन्छ भनेर क्वेसन सोध्नु पर्यो नि त हामीले।
हो, त्यही भएरको तलको कुरा पढिसकेपछि माथिको एन्सर भन्न सकिन्छ। यदि खाली ठाउँ तल दिएको छ भने माथिको कुराले के सोधिरहेछ र त्यही अनुसार हामीले एन्सर दिनुपर्ने हुन्छ। कन्भर्सेसन एकदम इजी हुन्छ है। भनेको जस्तै तपाईँले चाहिँ के भन्दाखेरि त्यसको एन्सर के हुन्छ है, र तपाईँको चाहिँ त्यो एन्सर अनुसार चाहिँ हामीले कस्तो क्वेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यति भयो भने चाहिँ मजाले के गर्न सकिन्छ, एन्सर चुज गर्न सकिन्छ है। ल, भनेको चाहिँ खातागा कोत्ते चुराइतो कि दौसिते इमासका एउटा, दौसितान देशका एउटा, दौ देशका एउटा र दौ दात्ता एउटा। भनेपछि कसै कसैलाई दौसिते इमासका पनि लागेको होला है, कसै कसैलाई दौ देशका पनि लागेको होला र कसै कसैलाई दौ सितान देशका भन्ने कुरा पनि लागेको होला। भनेपछि दौ दात्ता भन्ने कुरा पनि लागेको होला कोही कोहीलाई है। भनेपछि यहाँ भनेको चाहिँ हाम्रो फरक फरक आफ्नो आफ्नो उसो विचार छ। भनेको चाहिँ तपाईँको चाहिँ जस्तै आफ्नो आफ्नो यहाँ चाहिँ खान्छौ छ भने त्यसमा चाहिँ अब कुन चाहिँ तादासी हुन्छ हेरौँ। जस्तै खातागा कोत्ते चुराइतो कि दौसिते इमासका एउटा, दौ देशका एउटा र दौ सितान देशका एउटा र दौ दाता भन्ने कुरा छ, दौ देशिता भन्ने कुरा गरेछ। ल हेर्नु है, भनेको चाहिँ कति सजिलो इजी कुरा हेर्नु त। खातागा कोत्ते चुराइतो कि दौसिते इमासका तादासीको ताइ मिल्यो, मिल्यो है। के गर्ने गर्नुहुन्छ भन्न खोजेको है यो। फेरि यसले चाहिँ दौसिते इमासका भनेको चाहिँ के गर्ने गर्नुहुन्छ तपाईँ भन्दाखेरि सौ देश नै है वतासिवा योगा हो सीमास्यो, म त के गर्छु त योगा गर्छु भन्ने कुरा गरेछ, योगा गर्छु होइन। हो, त्यही भएर चाहिँ के हुन्छ त दौसिते इमासका। अब दौसितान देशका भनेको चाहिँ के भयो कुरा हो है। दौ दाता भनेको के भएको थियो, दौ देशता भनेको त्यही होइन त। भनेको चाहिँ दौ देशता के भयो भन्ने कुरा जुन पास्टको कुरा, र दौ देशका भनेको चाहिँ कस्तो छ भन्ने कुरा है, कस्तो लाग्छ भन्ने कुरा। त्यही भएर चाहिँ यसको के हुन्छ त दौ सिते इमासका भनेको चाहिँ के गर्ने गर्नुहुन्छ भन्दाखेरि म चाहिँ योगा गर्ने गर्छु भन्ने कुरा हुन्छ। ल त्यसपछि फेरि अर्को नेक्स्ट क्वेसनमा जाउँ। अब यहाँ माथिको आयो खान्जी, एउटा खान्जी रहेछ के त भन्दाखेरि साइकिङ है। साइकिङ भनेको चाहिँ के हो त आज भोलि भन्ने कुरा है। भनेको चाहिँ जस्तै साइकिङ है, भनेको चाहिँ साइकिङ यो कु नेमुरे नाकुते खारादा, यो चाहिँ के हो त खारादा है। खारादा भनेको चाहिँ साइकिङ योकु नेमुरे नाकुते भनेको चाहिँ आज भोलि चाहिँ राम्रोसँग निद्रा नलागेर है, निदाउन नसकेर खारादागा दारुइन देश है, दारुइन भन्ने कुरा छ। अब दारुई भनेको मिनिङ थाहा छैन भने लेखिदिन्छु। दारुई भनेको के हो त थकित है, थकित भन्ने कुरा है। भनेको चाहिँ खारादागा दारुइन देश भनेको चाहिँ आज भोलि चाहिँ राम्रोसँग निन्द्रा नलागेर चाहिँ शरीर चाहिँ के भयो त एकदम थकित भइरहेछ है, पुरै थकित भइरहेछ भन्ने कुरा गरेछ। अब के भन्नु पर्यो त त्यसो भनेपछि कसैले तपाईँलाई यो कुरा आएर पोख्यो, कसैले भन्यो भने अब त्यसपछि के भन्ने त सोरेवा यी दे यी ने, यो त राम्रो है भन्ने कुरा एउटा भन्नु पर्यो। अब भनेको छ अर्को छ सोरेवा यी के मासेन्ने, यो त राम्रो होइन नि, ठिक होइन नि भन्ने कुरा एउटा है, जुन हुन नपर्ने कुरा भयो भने जस्तो होइन, यो चाहिँ नहुनु पर्ने भन्ने कुरा। अर्को छ खामै मासिन हो भन्ने कुरा गरेको छ। खामै मासिन भने केही फरक पर्दैन, ठिक छ भन्ने कुरा एउटा, यो खाता देख्ने हो राम्रो भन्ने कुरा है। अब यहाँ त सोधी उसले भनिरहेको छ कि नेगेटिभ कुरा गरिरहेको छ, मलाई चाहिँ आज ज्वरो आएको छ भन्दाखेरि अथवा म बिरामी छु भन्दाखेरि अँ राम्रो भनेर कसैले भन्छ त भन्दैन है। त्यही भएर के भन्नु पर्यो त भन्दाखेरि साइकिङ योकु नेमुरे नाकु ते खारादागा दारुन देश भन्दाखेरि सोरेवा के मासेन्ने भन्नु पर्यो नि होइन। यो तपाईँको चाहिँ के हो त सबै पोजिटिभ, यो पनि पोजिटिभ, यो पनि पोजिटिभ। खामै मासेन भनेको चाहिँ फेरि नेगेटिभ होइन, फेरि यो चाहिँ केही फरक पर्दैन भनेको, त्यो नबोले पनि केही फरक पर्दैन होइन, त्यो नगरे पनि केही फरक पर्दैन जस्तो कुरामा चाहिँ खामै मासेन यो लाउन सकिन्छ है। अर्को तपाईँको चाहिँ सोरेवा यी ने भन्ने कुरा त अरूको दुःखमा त हामीले खुसी हुनु भयो त भएन नि होइन, यो खाता देख्ने भन्न नि मिलेन नि त होइन। त्यही भएर सोरेवा के मासेन्ने भनेको चाहिँ यो चाहिँ के त अब तपाईँको चाहिँ राम्रो होइन, ठिक होइन भन्ने कुरा है। ल ठिक छ, त्यो चाहिँ अरूको दुःख गर्दाखेरि सोरेवा के मासेन्ने भन्ने कुरा है। ओके, यो खान्जीहरू गर्नु होला ल। त्यसो चाहिँ अर्कोमा जाउँ। अर्कोमा भनेको छ हेर्नु त के वा नानी नानी ओइसी खात्ता देश है भनेको चाहिँ के सोध्न लाग्नु भएको हो? ए यसको त इचिमा नै भयो नि, यो त चुराई तोकी दौसिते इमासका हुन्छ है। दौसिते इमासका भनेको चाहिँ के गर्ने गर्नुहुन्छ भन्ने हुन्छ है। यो वाला यही वाला हो। यसको चाहिँ सिताई तोकी भन्ने कुरा है, सिताई तोकी रियोमेन कपी सिताई तोकी दौसुरेबा इदेशका भन्ने कुरा है। हो, गुड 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 गुड। ल ठिक छ। कहिलेकाहीँ बत्ती गयो रे तपाईँको, कसले गर्यो? बोयफ्रेन्डले फोन गर्यो क्या हो तपाईँलाई? समीर सानले फोन गर्नुभएको थियो? समीर सानले त थाहा हुनुपर्ने हो त उहाँलाई यति बेला क्लास हुन्छ भनेर। ल के हो वा नानी नानी ओइसी खाता देश भन्ने कुरा गरेको छ है। भनेको चाहिँ तपाईँको चाहिँ के त आज चाहिँ अब नानी नानी तपाईँको चाहिँ के त एकदम मिठो भएको थियो भन्ने कुरा छ। ए ए ह भन्ने कुरा गरेको छ। ए ए भनेको चाहिँ भो भो पर्दैन भनिराख्नु पर्दैन जस्तो कुरामा चाहिँ ए ए भन्न सकिन्छ। जस्तै के भन्नु पर्यो त के वा ताहिन देशने ओइसी खाता देशने एउटा यहाँ चाहिँ वरुइने ओइसी खाता देशने एउटा उचुकारे सामा ओइसी खाता देश भन्ने कुरा छ, एउटा गोचिसो सामा देश त भन्ने कुरा छ है। भनेको चाहिँ के वा के भन्नु पर्यो त गोचिसो सामा देश त भन्नु पर्यो नि होइन। भनेको चाहिँ आज मिठो खुवाउनु भएकोमा धन्यवाद भन्ने कुरा जनाउँछ यसले। एकदम धेरै मिठो थियो भन्दाखेरि अब तपाईँको मिठो खुवाउनु भएकोमा धन्यवाद भनेपछि त अब धन्यवाद भनिराख्नु पर्दैन है भन्ने कुरामा चाहिँ ए ए भन्ने कुरा क्या। आज चाहिँ मिठो खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद, मिठो थियो आजको खाना जस्तो कुरामा चाहिँ त्यहाँ चाहिँ ए ए भनेको धन्यवाद भनिराख्नु पर्दैन, भो भो भन्ने कुरा हो है। गोचिसो सामा देशता भन्ने कुरा लाग्छ। ओचुकारी सामा देश भनेको चाहिँ काम सकेपछि चाहिँ ल आजको लागि चाहिँ अब धेरै धेरै धन्यवाद जस्तो कुरा, अब ओचुकारी सामा देश भन्ने कुरा है, परिश्रमको लागि धन्यवाद जस्तो कुरा हो। वारुइने भन्ने कुरा त है खराब है भन्ने कुरा, यो ताइहेन देश नै भनेको गाह्रो है भन्ने कुरा है। त्यही भएर गोचिसो सामा देशता नै हुन्छ है त। अब त्यसपछि छ है, अब यहाँनिर भनेको छ है, जस्तै तपाईँको चाहिँ एले भन्यो सुमिमासेन ओफुरो है, यहाँ चाहिँ ओफुरो नि स्याम्पू वा है, स्याम्पू भनेको स्याम्पू भन्ने कुरा है। यहाँ चाहिँ भनेको छ है स्याम्पू वा नानी नानी भन्ने कुरा गरेको छ। हाई गोजिउ नि ओचुकाई कुदासाई, जिउ नि भनेको फ्रिली रूपमा भनेको है। भनेको चाहिँ जस्तै तपाईँको चाहिँ एक्सक्युज मी ओफुरोमा चाहिँ स्याम्पू अब छ भनेर भन्नु पर्यो है। अनि त्यसपछि हाई गोजिउ नि ओचुकाई कुदासाई भनेको हुन्छ फ्रिली रूपमा युज गर्नुहोस् भन्ने कुरा। त्यही भएर चाहिँ तपाईँको चाहिँ अब यहाँनिर छ गोजु नि ओचुकाई कुदासाई भन्ने कुरा छ एउटा। अनि यहाँ चाहिँ भनेको छ चुइते मास्का एउटा क्वेसन, अब कुन हुन्छ यसमा अप्सनमा, अर्को चोत्तोई देशका भन्ने कुरा छ, अनि अर्को छ ओमोची देशका भन्ने कुरा छ, र यहाँ चाहिँ तोरी मासोका भन्ने कुरा गरेको छ है। अब यहाँ के भन्नु पर्यो, सुमिमासेन ओफुरो नि स्याम्पू अब तपाईँको चाहिँ छ भनेर सोध्नु पर्यो भने हामीले चाहिँ ओमो मोची देशका भन्न मिल्दैन, चोत्तोई देशका पनि मिल्दैन, तोरी मासोका ल्याइदिउँ भन्न मिल्दैन है। त्यही भएर चाहिँ चुइते मास्का भन्नु पर्यो। भने सुमिमासेन ओफुरो नि स्याम्पू वा चुइते मास्का भन्नु पर्यो होइन। राखिएको छ भन्दाखेरि चुकी छ भन्दाखेरि हाई गोजी हुने ओचुकाई कुदासाई भनेको चाहिँ फ्रिली रूपमा चाहिँ के गर्नुहोस् त तपाईँले चाहिँ युज गर्नुहोस् छ भन्ने कुरा है। ओमोची देशका भनेको चाहिँ अब तपाईँको चाहिँ बोक्ने कुरा हो मोची मासको है, मोची मासको। तोरी मास्योका भनेको चाहिँ ल्याइदिउँ भन्ने कुरा होइन, तोरीले ल्याइदिउँ भन्ने कुरा। चोत्तोई देशका भनेको चाहिँ अब एकछिन समय छ जस्तो कुरामा चाहिँ चोत्तोई देशका लाग्छ है। त्यही भएर यसको एन्सर के भयो त चुइते मास्का भन्ने कुरा है, चुकी छ भन्न खोजेको है, त्यहाँ छ कि छैन भन्ने कुरा। ल फेरि अर्को आयो, अब के चाहिँ केटा र केटी, केटाले भनेको छ सोरे देवा ल त्यसो भए कोचिरानो फोमुनि गो किन्यौ ओनेगाई सिमास भनेको छ है। भनेको चाहिँ ल त्यसो भए चाहिँ यहाँ यो फर्ममा चाहिँ के गर्नुहोस् त भनेको चाहिँ इन्टर गर्नुहोस्, किन्यौ भनेको चाहिँ इन्टर गर्नुहोस् है। किन्यौ ओनेगाई सिमास भन्दाखेरि हाई नानी नानी भन्ने कुरा गरेको छ। हाई दौसिते यहाँ चाहिँ भनेको छ दौसिते हिमासका है भनेको चाहिँ दौसिते हिमासका भनेको के गर्नुहुन्छ जस्तो कुरा अघि भर्खर पढेको कुरा। अनि यहाँ छ कोरेदेई देशका भनेको यो ठिक छ भन्ने कुरा एउटा, दाइजो देशका ठिक छ नि भन्ने कुरा एउटा, र के को देश भनेको चाहिँ भो भन्ने कुरा है। त्यही भएर चाहिँ ल त्यसो भए यो फर्म के गर्नुहोस् त, भर्नुहोस्, फिलअप गर्नुहोस् भन्दाखेरि के भन्नु पर्यो त, हाई भनेको चाहिँ हुन्छ भन्ने कुरा होइन। त्यसपछि डट डट एकछिन उसले के गर्छ, फर्म भर्छ। अनि त्यसपछि के गर्छ, कोरेदे यी देशका भनेको चाहिँ ल त्यसो भए चाहिँ यो कोरेदे यी देशका, ल त्यसो भए यो हुन्छ भन्ने कुरा होइन। यो चाहिँ तपाईँको चाहिँ ठिक छ भन्ने कुरा है। यो ठिक छ कि छैन भनेर चाहिँ उसलाई फेरि सोद्धाखेरि चाहिँ कोरेदे यी देशका भन्न सकियो है। ओके, त्यही भएर चाहिँ के हुन्छ, कोरेदे यी देशका हुन्छ है। ल त्यही भएर यसको चाहिँ सजिलो इजी छ। ल त्यसपछि अर्कोमा जाउँ है। अब यहाँनिर के भनेको छ भन्दाखेरि यसले होतेरु नो, यहाँ चाहिँ होतेरु नो सिगोतो वा नागाइन देशका भनेको होटलको काम चाहिँ के तपाईँको लामो छ हो, लङ टाइमसम्म छ हो भनेर उसले क्वेसन गरेको छ। इए साइकिङ डट डट देश भन्ने कुरा गरेको छ है। भनेको चाहिँ होतेरु नो सिगोतो वा नागाइन देशका भनेको चाहिँ लामो छ हो भन्दाखेरि के भन्नु पर्यो त, अह होइन, साइकिङ के भन्नु पर्यो त, आज भोलि अब जस्तै तपाईँको चाहिँ हाजिमे तातोकी देश है भनेको सुरु सुरुको बेला हो भन्ने कुरा एउटा, हाजिमेता बाखारी देश एउटा, अनि हाजिमेता आतो देश एउटा, अनि हाजिमेता ना यहाँ चाहिँ नोदे भनेको हाजिमेता नोदे भन्ने कुरा छ हो भन्ने कुरा गरेछ है। भनेको चाहिँ होटलको काम चाहिँ के तपाईँको लामो छ, लङ टाइमसम्म छ भन्दाखेरि अनि तपाईँको चाहिँ जस्तै तपाईँको चाहिँ इए भनेको चाहिँ होइन भन्न खोजेको है। साइकिङ अब तपाईँको चाहिँ हाजिमेता बाखारी देश है, हाजिमेता तोकी देश भन्न मिलेन। हाजिमेता तोकी देश भनेको चाहिँ सुरु गरेको बेला हो भन्न मिलेन होइन। अब हाजिमेता तो भनेको चाहिँ सुरु गरेपछि हो भन्न मिलेन। हाजिमेता नो they भनेको चाहिँ अब तपाईँको चाहिँ सुरु गरेकोले भन्ने कुरा भनेको छ, सुरु गरेकोले हो भन्न पनि मिलेन। जस्तै अब यसमा चाहिँ के मिल्यो त भन्दाखेरि हाजिमेता बाखारी देश। किन यो हाजिमेता बाखारी देश लाग्यो भन्दाखेरि आज भोलिको काम तपाईँको होटलको काम चाहिँ के लामो छ हो भन्दाखेरि होइन, अहिले होइन, आज भोलि चाहिँ अहिले केही बिजी भएर अथवा केही काम परेर चाहिँ हो जस्तो कुरा गर्ने। अहिले जस्तै तपाईँको चाहिँ दसैँ तिहार अथवा चाडपर्व कुनै पनि फेस्टिभल भयो भने चाहिँ जस्तै कामहरू प्याक हुन्छ नि हो, त्यस्तो बेलामा चाहिँ भर्खर भर्खरै चाहिँ अहिले चाहिँ अलिअलि कहिलेकाहीँ हाम्रो चाहिँ बिजी भएको हो जस्तो कुरामा चाहिँ हाजिमेता बाखरी देश, साइकिङ हाजिमेता बाखारी देश भन्न सक्यो है। हो भनेको चाहिँ आजभोलि चाहिँ अलिकति लामो नै छ जस्तो कुरामा चाहिँ त्यस्तो लामो नै चाहिँ छैन, तर आजभोलि यस्तो यस्तो काम परेर चाहिँ भएको हो भन्ने कुरामा चाहिँ लाग्छ है त। गुड। ल त्यसपछि अलिकति तल्लोमा जाउँ। ल अब त्यसपछि भनेको छ मिन्ना गा योकु ड ड ड नोवा साकाना है। यो के को खान्जी हो त? यो तपाईँको चाहिँ साकाना, साकाना भनेको माछा होइन। यो चाहिँ के हो त? त्यही सोकु, त्यही सोकु भनेको के हो त? सेट है। ल भनेको चाहिँ अब जस्तै मिन्ना गा योकु ड ड ड नोवा साकाना नो तेइसोकु देश भन्दाखेरि के भन्नु पर्यो त? च्युमन सुरु नोवा भन्ने कुरा, च्युमन सीता नोवा भन्ने कुरा, अनि च्युमन सिते भन्ने कुरा गरेको छ है। अनि अर्को तपाईँको चाहिँ के त? च्युमन सी नोवा भन्ने कुरा गरेको छ है। भनेको चाहिँ जस्तै मिन्ना गा योकु है, अब तपाईँको चाहिँ च्युमन सुरु नोवा साकाना नो तेइसोको देश एउटा, अब च्युमन सीता नोवा अब तपाईँको चाहिँ साकाना नो तेइसोको देश भन्ने कुरा गरेको छ। अब तपाईँको चाहिँ जस्तै सबैजनाले चाहिँ है भनेको चाहिँ जस्तै सबैजनाले चाहिँ धेरै तपाईँको चाहिँ के गर्ने त? च्युमन गर्ने भन्नु पर्यो नि त होइन, गरेको होइन कि गर्ने चाहिँ के हो त? त्यही भएर चाहिँ च्युमन सुरु नोवा हुन्छ। च्युमन सीता नोवा भनेको चाहिँ गरेको चाहिँ यो हो भन्न मिलेन अलिकति। आजभोलि चाहिँ यस्तो गरेको चाहिँ होइन कि गर्ने चाहिँ भन्नु पर्यो। त्यही भएर चाहिँ अब गरेको चाहिँ अब हिजो चाहिँ भन्न भए भए चाहिँ च्युमन सीता हुन्थ्यो, अथवा अस्ति अथवा पास्टको कुरा भए भए चाहिँ च्युमन सीता नोवा हुन्थ्यो है। भनेको चाहिँ मिन्नागा च्युमन सुरु नोवा साकाना न तेइसको देश। मान्छे अब यहाँको सबैजनाले धेरै जसो अर्डर गर्ने भनेको चाहिँ के हो त? माछाको चाहिँ अब तपाईँको चाहिँ सेट हो भन्नु पर्यो। च्युमन सी भनेको सिते भनेको गरेर भन्ने कुरा, च्युमन सी भनेको गर्ने, तपाईँको च्युमन अब तपाईँको चाहिँ सीता भनेको गरेको जुन पास्टको कुरा, च्युमन सुरु भनेको नि के हो त?
गर्ने भन्ने कुरा है, अर्डर गर्ने चाहिँ यो हो भन्ने कुरा गरेको छ। ल है, भनेको चाहिँ जुन कुराहरू चाहिँ भइसकेको छ, पास्टको कुरा छ भने पास्टमै लगेर लगाइदिने है त। ल अब फेरि देखिरहेको होला है, यहाँनिर म अलिक ठुलो नि बनाइदिन्छु। जस्तै यहाँनिर के भनेको छ भन्दाखेरि कोनिया भनेको चाहिँ आज बेलुका भन्ने कुरा है। कोनिया ओ कि ताइफुगा किमा सो भन्ने कुरा गरेर चाहिँ आज चाहिँ ठुलो अब ताइफु हाउरी ऊहरू चाहिँ अब आउँछ भन्ने जस्तो है। चाहिँ तपाईँको चाहिँ आज चाहिँ ठुलो ताइफुहरू चाहिँ अब तपाईँको चाहिँ आउँछ है भन्ने कुरा जस्तो कुरा छ। अब कहीँ सुनेको अथवा त्यो कुरा। खावागा यहाँ चाहिँ के भन्नु छ, खावागा चिखाइकारा भनेको चाहिँ खोला चाहिँ अलिकति नजिक भएको कारणले होइन, भनेको चाहिँ खोला चाहिँ अलिकति नजिक भएको कारणले चाहिँ के भनेको छ त, सिम्पाई देश नै चिन्ता लागिरहेको छ है भन्ने कुरा। अर्को भने सौ देश नै है योरुवा आबुनाई कारा भनेको चाहिँ बेलुका चाहिँ अलिकति डेन्जर भएको कारणले चाहिँ दब नानी नानी हिनान्ज्यो नि यहाँ चाहिँ इकिमास भन्ने कुरा गरेको छ है। भनेको चाहिँ अब जस्तै तपाईँको चाहिँ यहाँ चाहिँ आज बेलुका चाहिँ ठुलो टाइफु आउँछ है, हाउरी पानी पर्छ है, आउँछ, खोला नजिक भएको कारणले चाहिँ चिन्ता लागिरहेको छ भनेर केटा मान्छे भनिरहेको छ भने सौ देश नै है भन्ने कुरा पनि थाहा छ होइन। अनि यो रुवा आबुनाई देश कारा, आबुनाई कारा भनेको चाहिँ बेलुका चाहिँ अलिक डेन्जर हुने भएको कारणले चाहिँ है अब के भन्नु पर्यो त, नारु होदो हिनान्ज्योनी किमास भन्ने कुरा एउटा, सुकोसी जुचु हिनान्ज्योनी किमास एउटा कुरा, अनि अर्को छ आवाते ते हिनान्ज्योनी इकिमास एउटा र हायामेनी हिनान्ज्योनी इकिमास भन्ने कुरा गरेको छ। जस्तै यसमा चाहिँ के हुन्छ त भन्दाखेरि है आज बेलुका चाहिँ डेन्जर भएको कारणले चाहिँ के भन्नु पर्यो त, हायामेनी भन्नु पर्यो हो। हायामेनी भनेको चाहिँ अलि छिटै भन्ने कुरा, आवातेते भनेको हतार गरेर भन्ने कुरा, यो छिटै भन्ने कुरा, छिटै हिनान्ज्योमा जान्छु भन्ने कुरा गरेको छ, त्यही भएर हायामेनी हुन्छ। आवातेते भनेको हतार गरेर हिनान्ज्यो सुरक्षित ठाउँमा जान्छु भन्न मिल्यो त मिलेन, त्यही भएर चाहिँ के भन्नु पर्यो त, हायामेनी भन्नु पर्यो। सुकोसी जुचु भनेको थोरै थोरै भन्ने कुरा, नारु होदो भनेको चाहिँ अब आइसी बुझे भन्ने कुरा है। त्यही भएर चाहिँ यसको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ हायामेनी भन्ने कुरा हुन्छ है त। ल ल अलि छिटै के गर्छु, सुरक्षित ठाउँमा जान्छु, हिनान्ज्यो भनेको सुरक्षित ठाउँ। ल त्यसपछि यो त्यही नै हो। अब यहाँ के भनेको छ भने त, जस्तै यहाँ पनि भनेको छ ताइफु दाइजो दाता देन्की तो सुइदो वा मो मोदत्ता भन्ने कुरा गरेको छ। भनेको चाहिँ ताइफु भनेको चाहिँ के हो त, हाउरी, ठुलो हाउरीलाई चाहिँ ताइफु भन्छ है। भनेको चाहिँ दाइजो दाता भनेको चाहिँ कस्तो थियो, त्यस्तो केही गाह्रो अप्ठ्यारो होइन, तपाईँको घरको छाना साना त उडाएन नि जस्तो कुरा होइन। ताइफु भनेको त हाउरी पानी पर्ने हो है, तपाईँलाई केही असर गरेन नि ठिक छ नि भन्दाखेरि देन्की तो सुइदो वा मोदत्ता भनेको चाहिँ अब त्यो जस्तै हाउरी जाँदा पानी पर्दा चाहिँ बत्तीहरू जान्छ, पानीहरू होइन, तपाईँको धाराहरू चाहिँ हुन्छ हो, त्यस्तो त्यो बत्ती पानीहरू चाहिँ आयो कि आएन, फर्क्यो कि फर्केन भन्दाखेरि हाई भयो अरे। देनकी म सुइदो म दाइजो देश है, बत्ती पनि आइरहेको छ, पानी पनि आइरहेको छ है, केही पनि भएकै छैन है। ड ड ड ताबेरु, यहाँ चाहिँ ताबेरु मोनो गा नाकुते कोमातेमा भनेको चाहिँ अब जस्तै ड ड तपाईँको चाहिँ खानेकुराहरू नभएर चाहिँ समस्या परिरहेको छ जस्तो कुरा गरेको छ। अब के भनेको छ भन्दाखेरि जस्तै तपाईँको चाहिँ ताइफु दाइजोबु दाता देनकी तो सुइदोवा मोदता भन्दाखेरि हजुर आयो, बत्ती पनि आयो, पानी पनि ठिक छ, केही पनि समस्या छैन, तर भन्नु पऱ्यो नि होइन। अब तर खानेकुरा नभएर चाहिँ समस्या परिरहेको छ भन्नु पऱ्यो भने चाहिँ के भन्नु पऱ्यो त, सुगु ताबेरो मोनो नाकुते कोमाते मास मिल्यो त मिलेन। सुगु भनेको झट्टै, माजु भनेको फर्स्ट होइन, माजु अब सुरुमा चाहिँ खानेकुरा नभएर चाहिँ समस्या परिरहेको छ भन्ने मिल्यो त मिलेन है। त्यही भएर सोरेकारा भनेको त्यसपछि खानेकुरा नभएर समस्या परिरहेको छ है, त्यो पनि होइन होइन। त्यही भएर के भन्नु पर्यो त, तादा भन्नु पर्यो। तादाले चाहिँ के जनाउँछ त, तर भन्ने जनाउँछ है। तादा भनेको एउटा के हो त भन्दाखेरि एउटा यसले तर भन्ने कुरा पनि जनाउँछ, बट भन्ने कुरा है। अनि अर्को कुरा के जनाउँछ भन्दाखेरि फ्री भन्ने कुरा पनि जनाउँछ। भनेको फ्री भनेको पनि फ्री अफ कस्ट भन्छ नि हो, भनेको तादा देश भनेको चाहिँ फ्री नै हो भन्ने कुरा। दुईटा कुरा हुन्छ, एउटा तर एउटा फ्री। त्यही भएर चाहिँ यसमा तादा ताबेरु मोनो गा नाकुते कोमात्तेमास भन्नु पर्यो है। तर खानेकुरा नभएर चाहिँ के भएछ, समस्या परिरहेको छ भन्ने कुरा, त्यही भएर चाहिँ त्यो हुन्छ। सोरेकारा भनेको त्यसपछि भन्ने कुरा, त्यही भएर मिल्दैन होइन। हो ल, अब त्यसपछि अर्कोमा जाउँ है। ल यहाँ चाहिँ के भनेको छ भन्दाखेरि दौसिते गाइदो नो सिगोतो हाजिम्यौ तो ओमोइमास्ताका भनेको छ है। किन चाहिँ गाइडको काम चाहिँ सुरु गरौँ भनेर सोच्नुभयो भनेर क्वेसन गरेको छ है। किन चाहिँ गरौँ भनेर सोच्नुभयो भनेर क्वेसन गरेको छ। किन चाहिँ गाइड भनेको चाहिँ गाइड गर्ने है, अन्याय गर्ने, गाइडको चाहिँ काम चाहिँ सुरु गरौँ भनेर सोच्नुभयो भन्ने कुरा है। ओमिमास्ताका भन्दाखेरि नानी नानी रेउको गा सुकिदे, मलाई चाहिँ अब तपाईँको भ्रमण मनपर्ने भएर होइन, रेउको गा सुकिदे होइन, इरो इरो नाकुनी नि क्योमिगा आत्तान्देश भन्ने गर्छ। विभिन्न कन्ट्रीहरूमा पनि के छ त तपाईँको चाहिँ क्योमी भनेको चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्ट चाहना छ भन्ने कुरा गरेको छ। भने के भन्नु पर्यो त, किन चाहिँ यो गाइडको काम चाहिँ सुरु गरौँ भनेर सोच्नुभयो भन्दाखेरि चाहिँ मोतो मोतो भन्ने कुरा एउटा वास्तविक रूपमा भन्ने कुरा होइन। अनि नारुहोदो भनेको आइसी बुझे भन्ने कुरा, नान्तोखा भनेको चाहिँ केही न केही भन्ने कुरा, अनि यहारी भन्ने कुरा छ। यहारी भनेको चाहिँ अथवा यहारी भन्दा नि यापारीको यहारी भएको है भनेको चाहिँ यापारी भनेको चाहिँ तपाईँको चाहिँ केही गरी जस्तो, यो चाहिँ तपाईँको चाहिँ केही गरी भन्ने कुरा हो भने यापारी भनेको चाहिँ सोचेको भन्दा नि धेरै जस्तो कुराको है भनेको चाहिँ। जस्तै अब तपाईँले चाहिँ यहाँ चाहिँ कुन हुन्छ भन्दाखेरि दौसिते गाइदोनो सिगोतो हाजिमेउ तो मैमास्ताका भन्दाखेरि वास्तवमा चाहिँ भन्नु पऱ्यो नि होइन, मोतो मोतो भन्नु पऱ्यो नि होइन। वास्तवमा चाहिँ मलाई भ्रमण मनपर्ने भएर विभिन्न कन्ट्रीहरूको इन्ट्रेस्ट पनि छ, म चाहिँ विभिन्न कन्ट्री तपाईँको चाहिँ कन्ट्री जाने इन्ट्रेस्ट पनि छ, त्यसैले भन्ने कुरा हो नि त। त्यही भएर चाहिँ मोतो मोतो भन्ने कुरा हुन्छ। वास्तवमा चाहिँ मलाई भ्रमण मनपर्ने भएर विभिन्न कन्ट्रीहरूमा चाहिँ इन्ट्रेस्ट पनि छ, त्यसैले रे। नान्तोका भनेको कुनै न कुनै मिल्दैन मिल्दैन, यो यहारी पनि मिल्दैन र नारुहोदो पनि मिल्ने कुरा भएन है। भने अलिकति तल जाउँ फेरि। अब यहाँ हेर्नु त, केही गरी भन्ने कुरा हो त्यो चाहिँ है। ल अनि यहाँ नै भनेको छ आनासान ड ड ड आरिगातो गोजाइमास भन्ने कुरा छ। किकोकु सिते म यहाँ चाहिँ मिनानो कोतो वासुरे मासेन भन्ने कुरा गरेको छ है। भनेको चाहिँ आनासान भन्ने कुरा छ, के भन्नु पर्यो अनि तल धन्यवाद भनेको छ नि त होइन। आरिगातो गोजाइमास किकोकु सिते म भनेको चाहिँ आफ्नो कन्ट्री फर्के तापनि म चाहिँ के त मिना यहाँ चाहिँ मिनासान कोतो भनेको चाहिँ तपाईँहरूलाई तपाईँहरूको कुरा तपाईँहरूको त्यो यादहरू चाहिँ कहिले पनि बिर्सिने छैन भन्ने कुरा गरेको छ। त्यही भएर अनासान ओसाकिनी सिचुरेसिमास एउटा एउटा ओइसा सिबुरी देश एउटा एउटा ओगेङ्की दे भन्ने कुरा गरेको छ है। आनासान के भन्नु यहाँ चाहिँ ओसाकिनी सिचुरेसिमास मिल्यो मिल्यो कि मिलेन? मिलेन है। अर्को छ तपाईँको चाहिँ ओइसा सिबुरी देश भन्ने कुरा गरेको छ। ओइसा सिबुरी देश भनेको धेरै पछि भेटियो जस्तो कुरा है, त्यो पनि मिल्दैन है। ओगेङ्की दे भन्नु पर्यो। ओगेङ्की दे भनेको चाहिँ के हो त? आनासान ओगेङ्की दे भनेको चाहिँ आनासान अब सधैँ हेल्दी हुनुहोला है भन्ने कुरा क्या। अनि तपाईँको चाहिँ ओगेङ्की दे भन्ने कुरा गरेको छ। अनि ल धन्यवाद, त्यसै ल thank you so much होइन, म चाहिँ आफ्नो कन्ट्री फर्के तापनि तपाईँहरूलाई तपाईँहरूको कुरा केही पनि बिर्सिन्न है, बिर्सिने छैन जस्तो कुरा छ, त्यही भएर है त। ओके, ओ हिसासिबुरी भनेको धेरै पछि भेटिनु, ओसाकिनी सिचुरेसिमास भनेको चाहिँ लाग्दै गर्छ है भन्ने कुरा हो। ओगेङ्की दे भनेको चाहिँ अब तपाईँको चाहिँ के हो त? हजुर गेङ्की भनेर सोधेको छ त्यहाँ, गेङ्की दे भनेर भनेको छ। गेङ्की दे भनेको के हो थाहा छ? गेङ्की दे भनेको चाहिँ हेल्दी रहनुहोस् भनेको, हेल्दी रहनुहोस्। तपाईँलाई जस्तै तपाईँ बिरामी हुनुभयो भने ल ठिक छ भनेर भन्ने कि ल त्यसो भए चाहिँ टेक केयर भन्ने त के भन्ने राधा खान? तपाईँ बिरामी हुनुभयो, ल सेन्सी म आज बिरामी छु भन्नुभयो भने तपाईँले मलाई भन्नुभयो भने जस्तै मैले तपाईँलाई चाहिँ ल ओदाइजिनी भन्ने कि ल केही फरक पर्दैन खामै मासेन भन्ने त कि यो खाता देश भन्ने त हो? ओदाइजिनी भन्ने हो, त्यही हो भनेको। ल त्यसो भए चाहिँ तपाईँ चाहिँ आफ्नो हेल्थको अब केयर गर्नुहोस् हैन, सन्चो रहनुहोस्, हेल्दी रहनुहोस् भनेर सोधे हो क्या गेङ्की भनेको। गेङ्की दे भनेको त्यो गेङ्की देशका सोधे त्यहाँ छैन, गेङ्की दे भनेको छुट्टै मिनिङ लाग्छ, गेङ्की देशका भनेको छुट्टै हो है। ल अर्को, अनि त्यहाँ भनेको छ ए बी। अब हेरौँ, यहाँ चाहिँ भनेको छ साइकिङ हाना वा यहाँ चाहिँ जेनबु दामेना बेउइन मो यी यहाँ चाहिँ के त ओइ सौ देश हो भन्ने कुरा गरेको छ। भन्नु खोजेको चाहिँ के हो त भन्दाखेरि आज भोलि चाहिँ फुलहरू चाहिँ अब सबै जस्तै फुलहरू चाहिँ कुनै पनि लिएर जान नपाउने हस्पिटलहरू पनि धेरै छन् भनेको चाहिँ धेरै हस्पिटलहरूले चाहिँ फुलहरू लिएर जान मिल्दैन है। फुलहरू लिएर गयो भने चाहिँ यो मान्छे चाहिँ के त लामो समय चाहिँ बिरामी भइरहोस् भन्ने इमेज दिने भएको भएर चाहिँ फुलहरू लान दिँदैन भन्छ है। त्यो चाहिँ त्यही भएर चाहिँ ओइ सौ देश हो भन्ने कुरा छ। ज्या दौ देशका कस्तो छ भन्न मिल्यो त? मिल्यो कि मिलेन? मिल्यो होइन, मिलेन होइन, मिलेन। फेरि मिल्यो भन्दाखेरि हो कसरी मिल्यो भन्ने सोच्नु भएको छ कि छैन? ल मिलेन है, कसरी मिल्छ त होइन? ज्या दौ देशका भन्ने मिल्छ त? मिल्दैन। दौ यु इमी देशका भन्ने कुरा छ भनेको चाहिँ दौ युमी देशका के भन्ने अर्थ हो भनेर सोध्न त मिल्यो, मिल्यो त? मिल्यो कि मिलेन? मिलेन होइन। ल हो, त्यही भएर चाहिँ ज्या के भन्दा दौ सुरेबाई देशका भनेको चाहिँ आज भोलि चाहिँ अब जस्तै फुलहरू चाहिँ सबै अब जस्तै फुलहरू चाहिँ लानु नमिल्ने हस्पिटलहरू पनि धेरै छन् होइन, लिएर आउनु मिल्दैन भन्ने धेरै छन् भन्दाखेरि ल हो त्यसो भए ल के गर्ने त भन्नु पऱ्यो होइन। दौ सुरेबा यी देशका के गर्दा ठिक हुन्छ भन्नु पऱ्यो नि, त्यही भएर दौ सुरेबा यी देशका तदसी हुन्छ है। ल कति सजिलो है। ल त्यसपछि तपाईँको अर्को ल भनेपछि अब हाम्रो यहाँ छ कोनो देन्सी रेन्जी यी देशने कोरे डड भन्ने कुरा गरेछ। सौ देशने सेनेन बिकी वा दौ देशका, यहाँ चाहिँ दौ देशका भन्ने कुरा गरेछ। भनेको चाहिँ कोनो देन्सी रेन्जी यी देशने, यो देन्सी रेन्जी भनेको चाहिँ अब तपाईँको चाहिँ ओभन है, ओभन त्यो ओभन होइन त, यो देन्सी रेन्जी चाहिँ अब ठिक छ है। यसको चाहिँ अब के भन्नु पर्यो नानी नानी भन्दाखेरि चाहिँ सौ देशने है, त्यही अब 1000 रुपियाँ जति चाहिँ छुट गरिदिन्छु नि भन्ने कुरा गरेर चाहिँ यहाँ चाहिँ सेनेन बिकी वा दौ देशका 1000 रुपियाँ जति गरिदिन्छु नि हुन्छ भन्ने कुरा गरेको छ। अब के भन्नु पर्यो त यहाँ धोनो गुराई तामाते मासका कति जति बचत छ भन्ने कुरा मिल्दैन होइन। बचत भनेको चाहिँ कोही न त्यहाँ ऊहरू चाहिँ बचत हुँदाखेरि तपाईँको चाहिँ के त दोनो गुराई तामाते मासका भन्ने कुरा गरेको छ है, पोइन्टहरू चाहिँ होइन। त्यो भन्न त मिल्यो त मिलेन। अब यासुकु नारी मास्का भनेको चाहिँ अब यो अलि सस्तो हुन्छ भन्नु पऱ्यो नि होइन, भोलि यो चाहिँ नमिल्न सक्छ भन्न मिल्दैन, मिल्न सक्छ होइन। यासुकु नारी मास्का मिल्छ। नान्देमो देखि मास्का जे पनि गर्न सक्छ भने कोरे नान्देमो देखि मास्का भन्नु मिल्छ त मिलेन है। त्यही भएर चाहिँ यसको चाहिँ कोरे यासुकु नारी मास्का भनेको चाहिँ यसलाई अलिक सस्तो गर्न मिल्छ भन्दाखेरि हुन्छ है, त्यही 1000 रुपियाँ जति सस्तो गरिदिन्छु नि हुन्छ भन्ने कुरामा चाहिँ के त तपाईँको चाहिँ यासुकु नारी मास्का भन्नु पर्यो है त। ल अघि भर्खरै भनेको यो रोमेन कोपी हो सिताइतोकी दौ सुरेबाई देशका भन्ने कुरा डबल आएछ यसको। खातागा कोत्ती भन्ने कुरा पनि डबल आएछ, यो पनि डबल आएछ, डबल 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 छ त। ल यो के होला त यो पिक्चर? यो चाहिँ तामानेगी हो। तामानेगी भनेको प्याजको डाँठ है, प्याजको डाँठलाई चाहिँ तामानेगी भनेको प्याज, तामानेगीको नेगी मात्र यसलाई चाहिँ डाँठ भन्छ, त्यही भएर नेगी होइन। तामानेगी भनेको चाहिँ प्याज, तामानेगी भनेको चाहिँ यो है। अनि निन्जिन भनेको गाजर, त्यही भएर चाहिँ तामानेगी भनेको फेरि तामानेगीमा लाग्यो भने गयो फेरि होइन। अनि निन्जिन भनेको गाजर हो, त्यही भएर नेगी मात्रै भन्नुपर्छ, यो डाँठलाई चाहिँ नेगी मात्रै भन्छ है। दुइटा आयो भने प्याज। अब यहाँ के गरिरहेको छ त, सै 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 भुटिरहेको जस्तो छ है। अब यहाँ भनेको छ माजेरु, माजेरु भनेको घोल्नु है, इरेरु भनेको हाल्नु, अब माकु भनेको बेटार्नु होइन, गोलो बनाएर बेटार्नु। त्यही भएर यसको चाहिँ के हुन्छ त ल। अनि त्यसपछि अब तपाईँको चाहिँ अनि जस्तै तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ के त माकु भन्न मिलेन, इरेरु भन्न नि मिलेन, माजेरु भन्न पर्यो हो है। भनेको चाहिँ जस्तै तपाईँको चाहिँ ल है यसको चाहिँ के भयो त माजेरु भयो है त फर्स्टको। अब यहाँ छ ताकोयाकी, ताकोयाकी लेखेको छ है। अब तपाईँको चाहिँ यहाँनिर भनेको छ तपाईँको चाहिँ सुतेजी भनेको स्टेज, अब यो स्टेज हो त होइन है। याताई भन्ने कुरा छ, स्टल भन्ने कुरा, यो चाहिँ स्टल है। अनि अर्को छ दाइदोकोरो, दाइदोकोरो हो होइन, त्यही भएर यसको के हुन्छ त याताई हुन्छ। याताई भनेको स्टल है, सानो सानो यो गाडाको चाहिँ उसलाई चाहिँ के भन्छ त तपाईँको चाहिँ स्टल भन्छ है, याताई भन्छ। त्यही भएर चाहिँ यस्तोलाई चाहिँ के भन्छ याताई भन्छ। ल अर्को आयो, अब यहाँ भनेको छ यो पिक्चर हेरेर भन्नु पर्यो सुकी उया है, सुकिया भनेको चाहिँ ड्रेस हो, त्यो त यो होइन है। अर्को छ तपाईँको चाहिँ सुकी, यहाँ चाहिँ तपाईँको चाहिँ जो यहाँ चाहिँ जो भन्ने कुरा छ, सुकी जो भनेको त स्केटिङ गर्ने ठाउँ हो है, सुकी जो त हुँदै होइन, त्यही भएर सुकिता भन्नु पर्यो। सुकिता भनेको चाहिँ यो है, सुकिता है। है ल अर्को छ यहाँ, अब तपाईँको चाहिँ यहाँ भनेको छ जस्तै यो पिक्चर हेरेर भन्नु पर्यो, यो भनेको के हो त हानाताबा, हानाताबा भनेको फुलको गुच्छा। अब तपाईँको चाहिँ यहाँ चाहिँ भनेको छ इकेबाना भनेको फुल सजाउने कला भन्ने इकेबाना भन्न मिल्दैन यो चाहिँ। अनि तपाईँको चाहिँ के त हाची उए, हाची उए भन्न मिल्यो त मिलेन। यो के हो हानाताबा है, हानाताबा भनेको चाहिँ यो चाहिँ फुलको ऊ है, गमला र त्यो गुच्छालाई चाहिँ अर्कै भन्छ है। ल तपाईँको चाहिँ हानाताबा है। ल त्यसपछि हामी 35 ल भनेपछि अब यो हाम्रो लास्ट क्वेसन हो, यो चाहिँ अघि गरिसकेको हो। सुमिमासेन कोनो ओखासी, यहाँ चाहिँ दोनो गुराई है। अब यहाँ के भन्नु पर्यो त सुमिमासेन कोनो ओखासी दोनो गुराई नानी नानी भन्ने कुरा छ चुखाते मास्का है। अनि चुखाते मास्का भन्न मिल्छ त अलि मिल्दैन होला। खाकारी मास्का भन्ने कुरा छ, मोची मास्का भन्ने कुरा छ है। भनेको चाहिँ सुमिमासेन कोनो ओखासी दोनो गुराई तपाईँको चाहिँ मोची मास्का है भनेको चाहिँ कहिलेसम्म युज गर्न सकिन्छ भने कहिलेसम्म चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ युज गर्न सकिन्छ भनेको चाहिँ है, खानेकुराहरूलाई चाहिँ कहिलेसम्म युज गर्न सकिन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ मोची मास्का भनेर सोध्न सकिन्छ। कहिलेसम्म चाहिँ चुखाते मास्का मिल्दैन है, युज गरिरहेको कुरा हो, त्यही भएर यो चाहिँ के गर्न सकिँदैन त युज गर्न सकिँदैन भनेको चाहिँ। जस्तै आज हामीले चाहिँ कतिवटा क्वेसन गऱ्यौँ त, जस्तै तपाईँको चाहिँ 35वटा क्वेसन गऱ्यौँ है। 35वटा क्वेसन चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि आज पढेको कुराहरूलाई ट्याक्क लाएर दिमागमा राखेर, अब यो यहाँ पढेको कुराहरू चाहिँ ट्याक्क लाएर दिमागमा राखेर चाहिँ अब के गर्नु, भोलि पर्सि एक्जाममा आयो भने युज गर्न सक्ने हुनु पर्यो है। योभन्दा तल चाहिँ हामी भोलिको दिनमा 35बाट भोलिको दिनबाट गर्छौँ। ल